नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल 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 भद्रगोल।
फोटो त अच्छा रहेछ नि।
फोटो आच्छा होइन, अब तेरो यहाँ फेरि एउटा शपथ ग्रहण हुन्छ, तयार भइहाल त। पुराना बुँदाहरूलाई आत्मसात गर्दै
पुराना बुढाहरूलाई आत्मसात गर्दै
अब उपरान्त
अब उपरान्त
केटीहरूलाई पनि
केटीहरूलाई पनि
कुनै पनि हालतमा उधारो दिने छैन।
कुनै पनि हालतमा उधारो दिने छैन।
अब खुरुक्क पसलमा बस्ने, नगदमा व्यापार गर्ने अनि उद्यमी बन्ने कि कसो? केटीहरूले बिगार्छन् भन्थे, झन्डै मेरो बलेलाई बिगारेनन् नि।
जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो बुझ्न सकिन। भाग्य
बच्चा जस्तो के रोइरा, एउटा चिसोले त
नगद कि उधारो?
पैसा पछि मिलाउला नि।
No credit.
मेरो भाइ त धेरै नबोल ल, बरु म तँलाई तेरै पसलको चुइगम खुवाउँछु है। ले
ओइ, तैँले कसलाई भाइ भने? अबको मेरो सङ्गत भनेको व्यापारीहरूसँग हुन्छ, त जस्तो बेरोजगारहरूसँग होइन। भोलिको दिनको हुनेवाला मुर्खु भन्ज्याङ उद्योग वाणिज्य सङ्घको अध्यक्षसँग तेरो बोल्ने तरिका यही हो? अबको मेरो सङ्गत भनेको चौधरी, खेतान, ढुगरहरूसँग मात्रै हो। उनीहरू पनि पहिला मैले जस्तै सानो तिनो व्यापार गरेरै अहिले उद्योगपति भएका हुन्। तँलाई त्यो स्टिफन हकिङ्स भन्ने व्यापारीको नाम थाहा छ?
भाइ, अलि धेरै जान्ने पनि नहोला, साइन्टिस्ट हो।
जेसुकै होस्, उधारो नपाएपछि ओह्रालो लागिहाल्नु नि।
ओके।
जे होस्, पसलले ठुला कुरा गर्ने चाहिँ बनाएको छ है।
भन्।
ओ एउटा पाण्डु छ नि,
को पाण्डु भन्छ?
त्यही के हाँडीको पिच जस्तो कालो थुतुनु भएको छ नि।
ए त्यो बले,
अँ त्यही बले, त्यसको त मलाई नाम पनि सुन्न मन छैन यार।
त्यसको नाम सुन्न मन छैन भने मेरो एउटा सानो प्रवचन सुन्छस् त? काँडोले च्वास्स घोच्यो भने के भन्ने? आइयानी आमा भन्ने होइन, आइयानी बाउ हो भन्छ कसैले? आइयानी आमा।
हो अहिले नि आमा चाहिँ यति बेला भन्ने हो, तेरो टाइमिङमा परेन नि त। एउटा सिरियस भन्ने केही पनि छैन।
ओ भोले पाण्डु भोलिको हुनेवाला उद्योग वाणिज्य सङ्घको अध्यक्ष अरे। चौधरी ग्रुपसँग कम्पिटिसन हुन्छ अरे भोलि। यसले मलाई ठुलै च्यालेन्ज गरेको छ, एउटा बिजनेस गर्नु पर्यो। दिमाग लगा,
के बिजनेस गर्नु त अब?
रेस्टुरेन्ट खोल्ने हो। Love station restaurant.
जेग्री स्लो मोसनमा भन्नुपर्दा रेस्टुरेन्ट त पहिला पनि खोलेको हो नि, चलेन। यो पनि चल्छ जस्तो लाग्दैन मलाई।
मसँग रेस्टुरेन्ट चलाउने बेस्ट आइडिया छ, लाइभ म्युजिक।
लाइभ म्युजिक गायक को त?
नमस्कार, म सागर। स्वागत छ तपाईँहरू सबैजनालाई लभ स्टेसन रेस्टुरेन्टमा।
सागरजी, अब सुरु गरौँ,
मान्छे
टाइम भयो होइन, अब आउन थाल्छ।
गाउन सुरु गरेपछि मान्छे थामी नसक्ने हुन्छ क्या। सुरु गर।
मेरो आँगनीमा आज जुन उदायो, कहाँबाट आयो मिठो धुन आयो, कहाँबाट आयो मिठो धुन आयो। भन तिमी को हौ, किन चुपचाप छौ, भन तिमी को हौ, किन चुपचाप छौ। ओ ब्रो, चोरो मुसो कोही छैन, कसलाई गाएर सुनाउने यार, म त गाउनु
ब्रदर, आउने टाइम भयो के, आउँदैछ।
हो। एक फेर बोलिदेऊ, नरिसाइदेऊ, मुसुक्क हाँसिदेऊ। टेबल नम्बर 7 को बुवालाई लभ स्टेसनमा स्वागत छ। यो गीत विशेष तपाईँको लागि।
सर केही लिनुहुन्छ?
उहाँ घरमा गुन्द्रुकसँग यत्र यत्र ढिँडाका डल्ला हसुरेर आएका हामी के लिनु यहाँ?
लुक्न देऊ मलाई तिम्रो परेलीमा, त्यहाँ धेरै शीतल छ।
पिँढीमा बसेर
निदाउन देऊ तिम्रो परेलीमा,
मेरी आमा रोटी हुन्
मुटुभित्र राख मलाई, जिउने आधार देऊ मलाई।
मलाई सम्झेर।
पिँढीमा बसेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर। यो गीत त मलाई
सोल्टे, यो गीत हाम्रो गायकलाई आउँदैन।
कहाँ होला घर बार, कहाँ होला गाउँ,
सर त्यो गीत त आउँदैन।
आउँदैन रे।
आउँदैन।
त्यसो भए अर्को लेख, ज्याग्दी खोलाको किनारमा बसेर।
कहाँ होला घर बार, कहाँ होला गाउँ, चिठी लेखी पठाउँछु है। ज्याग्दी खोलाको किनारै बसेर। ब्रो, मलाई यो पनि आउँदैन नि त।
सोल्टे, यो पनि हाम्रो गायकलाई आउँदैन।
के
कहाँ होला घर बार, कहाँ होला गाउँ, चिठी लेखी पठाउँछु है, के हो तिम्रो नाउँ, चिठी लेखी पठाउँछु है, के हो तिम्रो नाउँ।
के गाएको यो?
Knock knock knocking on door.
ए के नक नक भाट्यौ तेरो नाक। तँलाई त्यो सीताराम ताजपुरियाको गौरदको बजारमा माया हाम्रो बसो आउँछ गाता?
आउँदैन,
आउँदैन। त्यसो भए त्यो हे परै बाँचे आउँछु नि फर आउँछ?
यो पनि आउँदैन।
यस्तो यो सितारा बोक्दैमा गायक हुने भए, अनुहार चिल्लो हुँदैमा नायक हुने भए, म पनि यो देशको खलनायक भइसक्थेँ। यस्तो पनि गायक हुन्छ? न सुर छ, न ताल छ, न कुनै गीत जाने छ। योभन्दा त बरु मै गाइदिन्छु।
ल बाटो लाग, बाटो लाग।
डुब्छौ तिमीहरू, डुब्छौ। आइज।
ब्रो सुरु गर।
गाउँदिनँ न म्युजिकको टेस्ट भएको मान्छे आउँछ न मान्छे नै आउँछ।
अब फ्लो बढ्छ क्या, अब फ्लो बढ्छ।
फ्लो बढेपछि मान्छे बोलाउनु।
जिग्री, रेस्टुरेन्टमा मान्छेको फ्लो नभएपछि मुटुमा च्वास्स काँडो बिच। यो बेलामा के भन्ने? ऐनी आमा भन्ने।
अहिले पनि तेरो टाइमिङ मिलेन, यो बेलामा मरे नि बा भन्ने। ओके, हिजो त रेस्टुरेन्टमा कस्टमर भनेकै तँ र म मात्रै भइएछ नि त।
के हो ब्रो, हिजो त रेस्टुरेन्टमा मान्छे छैन त। मलाई मान्छे नभएको ठाउँमा गाउनु मन लाग्दैन फेरि। आज त जसरी पनि मान्छे ल्याउनु पऱ्यो त्यहाँ।
यो बेलामा एउटा प्रवचनको खाँचो छ। रेस्टुरेन्ट चलेन भने मुटुमा च्वास्स काँडा बिच। यो बेलामा के मरेनी बा हो भन्ने।
अहिले पनि तेरो टाइमिङ मिलेन, यो बेलामा मरे नि आमा भन्ने। रेस्टुरेन्टमा मान्छे बढाउनु पर्यो, केही सोच त।
Excuse me, chewing gum दिनुहोस् न। चुइङगम।
चुइगम
मैले चुइङगम भनेको। Thank you. सुन्नु न, पैसा त छैन, उधारो लेखिदिनुहोस् न ल।
उधारो? उधारो त हुँदैन।
के भनिस् अरे कुलङ्गार? खुरुक्क चुइकम दिए त त्यहाँ।
अनि तपाईँ आफैले भने होइन केटीलाई उधारो नदे भनेर।
मैले केटीलाई उधारो नदे पो भनेको त। राम्री केटीलाई त उधारो नदे भनेको छैन नि, कि कसो? खुरुक्क दिइहाल त चुइकम। मोबाइलै पो बोक्न बिर्सिछु त मैले त।
हेलो,
म चाहिँ अघिको पसलको चुइगमवाला के?
तपाईँ त कस्तो लोभी हुँदो रहेछ।
अघि त बा बोरो भएर हो के। ल अहिले आऊ, तिमीले जे भन्यो त्यही दिन्छु।
नै, म त आउँदिनँ। पसलमा त हजुरको बुवा आउँदो रहेछ, अन्तै भेटौँ न।
अन्तै भेट्ने? कता भेट्ने भन न त।
बेलुका लभ स्टेसनमा भेटौँ न त।
हुन्छ भइहाल्छ नि, तिमीले भनेपछि मैले नाइ भन्छु होला त। ल त्यही लभ स्टेसनमै भेटौँ।
अब मेरो अपकमिङ गीत चाहिँ टेबल नम्बर 2 को हाम्रो गेस्टहरूलाई डेडिकेटेड छ, मेरो आँगनीमा, फ्रम my latest release. Please. मेरो आँगनीमा आज जुन उदायो, कहाँबाट आयो मिठो धुन आयो, कहाँबाट आयो मिठो धुन आयो। एक फेर हाँसिदेऊ, एक फेर बोलिदेऊ, नरिसाइदेऊ, मुसुक्क हाँसिदेऊ।
अरू केही आइटमहरू मगाऊ?
हुन्छ।
हुन्छ भाइ?
मेरो आँगनीमा आज जुन उदायो, कहाँबाट आयो मिठो धुन आयो, कहाँबाट
अब बिल मगाऊ?
हुन्छ।
आयो। भन तिमी को हौ,
भाइ हाम्रो के कति भयो बिल लिएर आऊ त। उधारो भन्यो, मेरो फेरि गाउँमा उधारो चल्छ के।
सर हाम्रोमा उधार चल्दैन।
कसले भन्यो? साउलाई बोलाऊ।
सर।
के हो?
ए आमा हो, तपाईँहरू साउ?
उहाँको 15,000 बिल उठाइदिए sir.
Thank you, well done. जाऊ।
जिग्री बोरो प्लिज उधारो मिलाइदिनु पर्यो।
उधारो उधारो त भोलि हाम्रो प्रतिस्पर्धा भनेको त बिलगेट्स, अम्बानी, मित्तलसँग हो। अब उधारो उठाउनको लागि चाहिँ नि हाम्रो उधारो असुली विभाग छ। हेलो,
बले पसल त पुरै रित्तिए छ त।
अँ बाबुरो, उधारो असुली विभागले हो नि।
जेमा राजै रहेछस् नि त, पसल त टाकझारै बनाइस् नि।
मैले बिजनेस गर्न सकिनँ बाबुरो, सुरी।
आज त मेरो मोबाइल छ त मसँगै।
मायामा धोका जिग्री बोका, तिमी चाहिँ के मकैको घोगा? केही खबर आइपुगेको छैन?
के भन्छ यो?
जिग्री बोरो त नयाँ केटीसँग पुरै लिभिङ टुगेदरमा छन् नि। हुन चाहिँ बिजनेस पर्पोज अरे, मलाई त लभ पर्पोजै भइसक्यो जस्तो लागिरहेछ। फेरि यो सबै कारोबार मिलाउने त त्यो जगल्टे रहेछ नि त। यही हो रक्षा, जिग्री बोरोलाई लिभिङ टुगेदरमा राख्ने मुन्छे यही हो।
मैले कसलाई कहाँ के मिलाएँ क्या?
कहाँ छन् यिनीहरू भन त?
ओके, मैले तिमीले नै भनेअनुसार कन्ट्र्याक्ट गर्ने भएँ है त।
ओके डन।
डन।
लु हेर त्यहाँ, यहाँभन्दा ठुलो प्रमाण तिमीलाई केही चाहिन्छ?
उसको र मेरो बिजनेस डिल हो क्या, कन्ट्र्याक्ट है।
बिजनेस डिल हो कि के डिल हो थाहा छैन मलाई। खुर्कन यो केटीलाई निकालिहाल। अब जे डिल गर्नुपर्छ म गर्छु।
रानीजी म छु है।
चुप लाग झट्टै।
रक्षा नछोड है कुरो।
रानीलाई निकाल्ने हो भने लभ स्टेसनमा सागरले गाउँदैन।
कसले निकाल्ने भनेको छ र? ऊ यहीँ रहन्छ।
के रे?
यो बिजनेस हो क्या मैच्याङ, बिजनेसमा डिल हुन्छ।
अह, यो कुरा हुँदैन, मलाई ठिक लाग्दैन।
किन टेन्सन लिनुहुन्छ? ऊ त मेरो गर्लफ्रेन्ड हो।
ए हो र, अनि मलाई के थाहा त?
अपुए हल्का मैच्याङ लाइनमा आएको अवस्था सकिगयो नि।
हेलो,
म सितेबाको काटाकुटुक पसलको साउजी के त?
ओ ओ ओ, हजुर त कस्तो ह्यान्डसम हुँदो रहेछ नि त, छोरा भन्दा पनि।
ए हो, म ह्यान्डसम नै पो छु, ठिकै छ नि त। त्यसो भए यसो मिलाएर भेटघाट गरौँ न त।
यसो गरौँ न, आज बेलुका लभ स्टेसन रेस्टुरेन्टमा भेटौँ न प्लिज।
भइहाल्छ नि त, त्यसै गरौँ न त।
हस्।
काकु, गाउँमा लाइभ म्युजिकवाला रेस्टुरेन्ट खोलेको रहेछ, हामी पनि जाऊँ न।
के चुप लागै ज्यामा दुध। हेर, मलाई त्यो लाइभ म्युजिक हो हल्ला केही पनि मन पर्दैन। म त शान्त वातावरणमा बसेर खान रुचाउँछु। त्यही भएर म पनि जाने होइन, त पनि जाने होइन। खुर्कभित्र जा। Live music.
भनेपछि आज बेलुका लभ स्टेसनमा आउनु पर्यो होइन त?
यस,
यस
भोलि बेलुका लभ स्टेसन रेस्टुरेन्टमा भेटौँ है। स्योर नि फेरि।
अब कुरो के पर्यो भने आज बेलुका बस्ने भनेको खानेपानी समूहको मिटिङमा म चाहिँ नभ्याउने परे। किन त भन्दा त्यो छथर जोरपाटी गाउँपालिकाका महिला समूहहरूले पनि आजै बेलुका मिटिङ राखेछन्, त्यसको प्रमुख अतिथि भनेर मलाई बोलाएछन्। त्यही भएर बेलुकाको मिटिङमा म नभ्याउने भएँ। अब साथीहरूले मिटिङ गर्नु पर्यो।
ए हो, मेरो पनि काभ्रे कोशी देखाबाट पाहुना आउँदैछन्, म पनि मिटिङमा बस्नै पाउँदिनँ नि। यसो साथीहरूले मिलाएर बैठक गरौँ न कि कसो हो?
हुन्थ्यो नि। आजै बेलुका मेरो पनि त्यो नुवाकोटा चाहिँ कुलपूजा पर्यो। मैले पनि बेलुकाको मिटिङ चाहिँ नभ्याउने भएँ। कुलपूजामा चाहिँ म जानै पर्छ। साथीहरूले मिटिङ मिलाउन है।
ए है ए है, लु म चाहिँ झनै भ्याउँदिनँ है। के त भन्दाखेरि आखिरमा हो नि त, पारी सिउडेनीमा मेरा प्रकाश मित कहाँ चाहिँ आज नारायण पूजा छ अरे, जसरी भए पनि आउनु है मित भनेका छन्। त्यो भएर म त झनै भ्याउँदिनँ। लु अब कसरी मिटिङ गर्ने हो तपाईँहरूले गरे हुन्छ।
होइन के पारा हो यो? ओखलढुङ्गाका युवा साथीहरूको प्रतिनिधित्व गर्नुपर्ने छ मैले आजै। त्यो भएर बेलुकाको मिटिङ चाहिँ एकदमसँगले म नभ्याउने भएँ। अब हजुरहरू बाहरूले नि मिलाउनु।
अब कोही पनि नभ्याउने भएपछि बेलुका बस्ने भनेको खानेपानी समूहको मिटिङ क्यान्सल नभएर के भइदिए हुन्थ्यो जस्तो लाग्छ। मिटिङ क्यान्सल सबैको जरुरी परेकोले।
ल क्यान्सल भने क्यान्सल, अब खानेपानी भन्दा जडौली अर्कै पर्यो त।
महिला समूहको मिटिङ छ भनेर खानेपानी समूहको मिटिङ क्यान्सल गरेर भए पनि आइपुग्यो। कता छिन् त नानी चाहिँ?
हेलो, महिला समूहको मिटिङ त राम्रै रहेछ नि होइन?
तेरो पनि त नुवाकोटमा कुलपूजा रहेछ नि त, थाहा पाइहालेँ नि मैले।
मेरो कुलपूजा त उतानो पर्यो, क्यान्सल।
भन पाँडे पनि कोही रहेछ त काकु। अब मेरो चाहिँ के भयो भनेदेखि मेरा मित प्रकाश चाहिँ स्कुलका हेडमास्टर परे। के त भन्दाखेरि आखिरमा हो नि त। अब अहिले यतिखेर स्कुलमा एसई परीक्षा चलिरहेको छ, नारायण पूजा नै क्यान्सल गरे नि, के हो?
ए हो, साथीहरूको कुरो त्यसो पो हो। मेरो पनि कोशी देखाबाट पाहुना आउने भनेको मोटर नै छुटेछ नि त, ठिकै भयो।
होइन के पारा हो ए बाउ तिम्रो, एकदमसँगले लभ स्टेसनमा आउने राति राति।
यही हेदुमे त किन यहाँ आएको? खुर्क घर जा।
म त जाने हो कि यस्तो भयो क्या, मेरो साथीहरूले कि मलाई धोका दिएपछि एकदमसँगले मिटिङै क्यान्सल।
नेटवर्क छैन कि क्या आज?
कुनै उपलब्ध भएन भन्छ।
ए होइ, उपलब्ध छैन मात्र भन्छ त, के भयो यो?
हेलो नमस्कार, स्वागत छ लभ स्टेसनमा। जे गर जसो गर जतासुकै लैजाऊ मलाई,
काकु, खुब लाइभ म्युजिक हो हल्ला मन पर्दैन भन्नुभएको होइन, अनि यहाँ रेस्टुरेन्टमा चाहिँ किन आउनुभएको नि तपाईँ?
अब कस्तो चाहिँ हुँदो रहेछ त भनेर विचार गर्न लागेको थिएँ, बडो गजब हुँदो रहेछ।
जे भन त मेरो नेपाली हो।
त चाहिँ यहाँ किन किन यहाँ कसलाई सोधेर खुर्क घर जा, गइहाल खुर्क।
जे गर जसो गर जतासुकै लैजाऊ मलाई,
के मगाउनुहोस् न, के खानेकुरा मगाउनुहोस् भनेको।
खानेकुरा। ए भाइ, एक बटुको चिउरा ल्याउ त बाबु।
जतासुकै लैजाऊ मलाई,
चिउरा? चिउरा कसले खान्छ? बरु चिकनको आइटम मगाउनुहोस् न।
चिकन।
नेपाली हो।
ए भाइ, चिउरा रद्द, क्यान्सल। चिल्ली चिकन ल्याऊ, चिल्ली। होइन। मेरी आमै नि केटीका कारणले यत्रो आइटम मगाइयो, यसको बिल पनि त तिर्नुपर्ने होला नि। के आइडिया लाउने होला त अब? ए साउ, यो के हो? यो के हो यो? जनताको स्वास्थ्यमाथि खेलबाड गर्ने? तेरो यो रेस्ट क्याम्प बन्द गरिदिउँ, तेरो लभ स्टेसन बन्द गरिदिउँ म।
हजुर यो कुरालाई एकदम गुपचुप राख्नु, बरु आजको खाना तपाईँलाई फ्रीमा हुन्छ।
फेरि या ए ए त्यसो भएदेखि 2 प्लेट चिकन फ्राई भनिदिए ल।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
ए के गाएको ए तोरी? अलि पुराना सुमधुर नेपाली गीत, अरू गीत गाउन आउँदैन?
यो गरेर आउँदैन मलाई।
नगाउने? ए जगल्ती साउ, यहाँ कस्तो गायक राखे यो? मैले पुरानो नेपाली गीत गा भन्दा आउँदैन भन्छ, फेरि थाहा होला नि तिमीलाई। त्यसलाई खुर्क त्यो पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, त्यो गाउन लगाइद।
एकछिन एकछिन,
हजुरबाले भने पानको पात गाउनु पर्ने हो।
गाउनै पर्ने।
गाउनु।
ए
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल, पानको पात माया तिमीलाई सम्झन्छु ठिक छ नि त?
स्याबास, बाबुलाई नेपाली मौलिक गीतहरू पनि त गाउन आउने रहेछ नि त। गिटार बोके भन्दैमा अङ्ग्रेजी गीतहरू मात्रै गाउन त भएन नि, नेपाली मौलिकता झल्किने खालका पुराना गीतहरू पनि त गाउनु पर्यो नि, होइन? त्यही भएर बाबु आफ्नो माटो, आफ्नो संस्कृति, आफ्नो गीत सङ्गीत जति प्यारो संसारमा अरू के पनि हुँदैन। यस्ता गीतहरू गाउने हो भनेदेखि चाहिँ यो लभ स्टेसन चल्छ।
भनेपछि लभ स्टेसन चल्छ त हजुरबा?
चल्छ होइन, गजबले चल्छ लभ स्टेसन।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुछा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी